पाण्डे।
अलि ठुलो स्वरले।
नमस्कार, मेरो नाम पशुपति पाण्डे, घर पाटन बैतडी।
अहिले के गरेर?
अहिले यहाँ धनगढीमा देउडा प्रतियोगिता थियो, त्यहीको लागि बोलाउनु भएको थियो दाजुहरूले। म चाहिँ त्यो निम्तोलाई चाहिँ स्वीकार गरेर म यहाँ आएको।
त्यसको अलावा
त्यसको अलावा म लोकसेवाको तयारी गरिरहेको थिएँ। मेरो पढाइ bachelor second year, sorry third year हो।
यो क्षेत्रमा कहाँबाट प्रेरणा पाइयो?
मैले प्रेरणा भन्दा नि आमाहरू, दिदीहरू, दाईहरू खेलेको देख्दा मलाई धेरै भित्रैदेखि रहर लाग्थ्यो। यो कला भन्ने कुरा हेर्नुहोस्, न ट्युसन पढाएर सिकिँदो रहेछ, न कोचिङ धाएर सिकिँदो रहेछ, यो स्वतः आउने कुरा रहेछ कि। म त कसै कसैलाई के भन्छु भने यो गड गिफ्ट नै हो, म त मान्छु कि, तर ममा धेरै त्यस्तो छैन, ममा रहर छ, बोलाउनुहुन्छ, कुन्नी किन दर्शकले चाहिँ मन पराइदिनुहुन्छ, त्यही हो। ममा त्यस्तो खासै छैन। म देउडा तपाईँको दार्चुला, डडेलधुरा, बैतडी, बझाङ अनि यो कैलाली, धनगढीतिर खेलिरहेको छु, त्यही हो। त्यसको अलावा म देउडा सङ्गीततिर अलिकता रुचि भएकोले जान्छु।
सङ्गीतमा रुचि भने के रेकर्डिङ पनि गर्ने सोच हो?
रेकर्डिङ त त्यस्तो खासै मेरो रेकर्डिङ गर्ने जस्तो स्वर त छैन, त्यही पनि अब एउटा शब्द रच्ने मान्छेले आफ्नै स्वरमा गाइदिउँ न भन्ने हो। अलिकता समय नमिलेर पढाइतिर लागेको हुनाले यहाँतिर समय दिन नसके हो, तर रेकर्डिङ चाहिँ गर्ने पक्षमा छु। स्वर चाहिँ राम्रो छैन।
अनि सबैलाई गड गिफ्टै हुन्छ कि प्र्याक्टिसको पनि आवश्यकता पर्छ?
मतलब अब practice makes a man perfect भन्छ, प्रयास नगरी त कामै छैन। यदि मैले देउडा जान्छु भने काहीँ बोलाएको ठाउँमा जाँदै गइनँ, मान्छे देखेर डराएँ अथवा नर्भस भइदिएँ भने कामै लागेन। मैले 3 कक्षामा पढ्दादेखि नै ट्राई गरिरहेको हुन्थेँ। त्यसपछि 4 कक्षामा पढ्दाखेरि हाम्रो ओडाले नै प्रतियोगिता गरेर त्यहाँ म फर्स्ट भएको थिएँ, मेरो सुरुवात त्यहीँबाट हो। त्यसपछि मेरो देउडा खेल्ने मेन थलो भने डडेलधुरा हो। डडेलधुराबाट मैले सर्वोत्कृष्ट देउडिया भनेर चाहिँ त्यत्रो मासमा पुरस्कार पाउँदाखेरि हर्षका आँसु पनि खसेको थिएँ। मैले कल्पना पनि गरेको थिएन कि म यहाँसम्म आउला भनेर। मलाई साह्रै खुसी लाग्यो। तपाईँले भन्नुभयो जस्तै गड गिफ्ट पनि हो, तर पनि त्यसलाई चाहिँ थप हुन्छ नि सुनमा सुगन्ध गर्नुको लागि प्र्याक्टिसको चाहिँ मेन आवश्यकता पर्छ नै। हजुर,
अनि महिलाहरूको पीडा कतिको ओकल्छ डेउडाले?
देउडाले चाहिँ एकदमै ओकल्छ। देउडा भने म त भन्छु खिचडी हो। माया प्रेमका कुरा यसमा आउँछन्, दुःखका कुरा यसमा आउँछन्, ठट्यौलीका कुरा हुने नै भए।
त्यो परिभाषा आफ्नो ठाउँमा छ।
कति हजुर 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 हजुर
मैले सोधेँ कि विगतदेखि हालसम्म डेउडाले महिलाका मुद्दा कतिको उठाएका छन् र त्यसमा चाहिँ त्यो उठाएको गहकिला दुई लाइन आउँछ?
हजुर। ए म भन्छु, मैले नै उठाएको भन्ने हो कि अथवा हामी ग्रुपै गएर त्यो उठानै गरेका?
होइन, पुरानो नयाँ जुनसुकै भए।
मैले चाहिँ पाटनमा भन्दाखेरि हाम्रो अछामकी हुन् कि अछामकी पान्सरा दिदीसँग खेलेको थिएँ। जस्तो अछामतिर अथवा तपाईँको बझाङतिर हाम्रो बैतडी भन्दा पनि झनै छाउपडीमा चाहिँ एकदम जकडिएको छ, त्यहाँ मानसिकताका गोठहरू चाहिँ भत्किया अवस्था छैन। मैले एउटा के भनेको थिएँ भन्दाखेरि, ढेक्नामालै चर्चरानी उही त निको शिर, गोठैमा बसना छन् कि तम्रा अछामतिर भनेको थिएँ। उनले भनेका थिइन्, ढेक्नामा त भुरभुरानी ममा पनि दम नै, गोठ हाम्रामा गोठै बस्दा छन् बैतडानी कम नै भनेका थिइन् क्या उनले। छाउपडीका हत्या हिंसा बलात्कारका कुराहरू अनि हामी युवा शिक्षित पिँढीहरूले पनि यो संस्कृतिलाई हस्तान्तरण गर्ने कुराहरू पनि आउँछन्। धेरै छलाङ मार्न नसके पनि अलिकता अलिकता बिस्तार बिस्तारै उठान चाहिँ भइरहेछन्।
नानीको नाम भन्नु।
नमस्कार, मेरो नाम सिर्जना भट्ट हो। म धनगढी कैलाली बहुमुखी क्याम्पसमा पढ्छु, बिबिएस फाइनल इयर हो। अनि मेरो बसाइ चाहिँ धनगढी तारानगर, पहाड घर चाहिँ गुरुखोला कलोनी हो।
कति हो डेउडा खेल्न थाल्यो?
देउडा मेरो प्रथमै हो भनौँ, आज पहिलोचोटि।
कस्तो फिलिङ भइरहेछ?
मलाई अब हाम्रो धर्म संस्कृतिहरू कुनै पनि हाम्रो परम्पराहरू जोगाउन एकदमै राम्रो लाग्छ होइन। मलाई एकदमै राम्रो लाग्छ कुनै कुरा पनि, अब जस्तै देउडा होस् चाहे कुनै पनि हाम्रो मौलिक परम्परा होस्, त्यसमा आफूले सहभागी हुन पाउँदा मलाई धेरै खुसी लाग्छ। आज पनि मलाई धेरै खुसी लागिरहेको छ। यस्तो मौका अझै मिलोस् भन्ने मेरो चाहना छ र अब मैले केही पनि गर्न सक्छु आफ्नो संस्कृतिहरूलाई जोगाउन भनेपछि म सधैँ अगाडि र तत्पर छु।
मनले खाएको अहिलेसम्म छोएको डेउडा लाइन सुनिएको कुन चाहिँ हो?
मनले भन्दाखेरि अब धेरै छन् होइन, जस्तो हाम्रो धर्म संस्कृतिसँग रिलेटेड, जस्तै अब गौराको नै भनौँ, कुनै पनि हाम्रो आफ्नो दुःख पीडा जुनसुकै पनि छ त्यो पनि ठिक छ। अनि हाम्रो अस्ति भर्खरै अब नाम त मलाई थाहा भएन त्यति उहाँको, कर्णालीका भेल भन्ने सबभन्दा मन परेको त्यही हो मलाई। हजुर, उहाँको स्वरदेखि लिएर उहाँको त्यो गाना चाहिँ हजुर हजुर
त्यो रेकर्डेड गीत हो होइन? मैले सोधेको कुनै पङ्क्ति जो रिकर्डेड छैन, गाउँघरतिर सुनिएका आहा भन्ने खालको छ याद?
कुनै पङ्क्ति छ मेरो? हजुर, त्यस्तो छन त धेरै छन्, तर मलाई त्यति याद छैन। अब पढाइको सिलसिलामा भएर मैले त्यति जान पनि पाएन, किनभने गौराको दिन पनि हाम्रो त्यति बिदा हुन्थेन। पहिले स्कुल लेभल हुँदाखेरि ट्युसनहरू त्यस्तो हुने गर्थ्यो। अनि एउटा लाइन चाहिँ मेरो हजुरआमाले भन्नुभएको थियो, त्यत्तिकै डेउडा हो कि के हो त्यो चाहिँ थाहा छैन, एउटै लाइन भन्नुभएको थियो, त्यो म सुनाउँछु। यो बुढी दरुवा गैछ सल्लाहका बोकडा, दाइन भए खेल्ल्या खला, दाइन भए दोगडा भनेर भन्नुभएको थियो। यो चाहिँ एकदम छोएको थियो मलाई। यो चाहिँ अब कस्तो हो त्यो चाहिँ मलाई त्यति थाहा भएन, त्यही पनि।
ल ल।